यस ग्रहमा हामी बाँचिरहेका छौँ। प्रत्येक जीवनले आफ्नो मार्गको अनुसरण गर्दछ। लामो वा छोटो, बाँच्ने मौका जीवनमा एकपटक मात्र आउँदछ। हामी मानिसहरू यसको अपवाद छैनौँ। अस्तित्व प्रत्येक जीवित प्राणीहरूको आदिम चाहना हो। हामी पृथ्वीमा जन्मेपछि यो जतिसुकै कठिन भए पनि हामी केवल बाँच्नको लागि प्रयास र सङ्घर्ष गर्दछौँ। यद्यपि जीवन प्रत्येक व्यक्तिको लागि बराबर हुँदैन। लाखौँ वर्षपछि मानिसहरू सिधा हिँड्न विकसित भए र उपकरणहरू प्रयोग गर्न सिके। त्यसकारण मानिसहरू खाद्य श्रृङ्खलाको शीर्षमा पुगे। यस्तो लाग्छ कि हामीसँग अन्य प्रजातिहरूको जीवन र मृत्यु निर्णय गर्न अधिकार छ। हामी निर्णय गर्छौँ कि उनीहरू कसरी र कहाँ जन्मछन्, कहिले खानेछन्, कहाँ बस्नेछन् र कसरी मर्नेछन्। मानव भएको नाताले हामी आफैलाई यस ग्रहको मालिक भनेर दावी गर्छौँ ताकि हामीले सम्पूर्ण विश्वको सञ्चालनलाई नियन्त्रण गर्न सकौँ। के त्यहाँ जीवित प्राणीहरूको जीवनको औचित्यको प्रमाणित गर्न कुनै राम्रो कारण छ वा हामीसँग न्याय गर्ने अधिकार छ? धेरै वर्ष अगाडि जङ्गलमा, खोलाको किनारमा, अग्लो पहाडहरू र विशाल मैदानहरूमा मानिसहरू र अन्य जनावरहरू सँगसँगै बस्थे र हुर्किन्थे र साथीको रूपमा वरिपरि दगुर्थे र खेल्ने गर्थे। कहिलेकाहीँ हामीले जनावरहरू खान्थ्यौँ र कहिलेकाहीँ जनावरहरूले हामीलाई खान्थे। यद्यपि हामी दुवै स्वतन्त्र थियौँ। पछि मानिसहरूले उपकरण र हतियारहरू आविष्कार गरे र त्यस बेलादेखि पृथ्वीमा मानिसहरूको शासन गर्न थाले। खेत जोताउनका लागि हामी गाईबस्तु पाल्छौँ, सामानहरू बोक्न र यात्रा गर्न हामी घोडा पाल्छौँ र द्वारपालको लागि कुकुरहरूलाई तालिम दिन्छौँ। जब हामी हरेक दिन स्वादिलो खाना खान र ताजा दुध पिउन सक्षम भयौँ, हामीले भालुको पित्त, हिरणको सिङ र स्यालको भुवाको लोभ गर्न थाल्यौँ। हामीलाई धेरै चाहिन्छ र हाम्रो भोक अतुलनीय छ। हामी यी जनावरहरूलाई समात्छौँ, तिनीहरूलाई पट्टी राख्छौँ, तिनीहरूलाई खुवाउँछौँ र आफ्नै स्वार्थका लागि तिनीहरूको मृत्युको निर्णय पनि गर्छौँ। हामीले जनावरहरूको मनभित्र हेर्न अति नै अहङ्कारी छौँ। कि उनीहरूसँग कुनै भावना छैन? के तिनीहरूले पीडा महसुस गर्न सक्दैनन्? एक ठाउँ मार्नको निम्ति कसाईको आँगनमा गर्भवती इयु भन्ने चरा थियो। कसाईको चक्कुमुनि ऊ भुइँमा घुँडा टेकेर हड्डीहरू देखाउँदै रगत र आँसु टक्राउँदै बस्यो। त्यो चराको दृश्यले छोएपछि कसाईले उनलाई केही समयको लागि टाढा राखे र धेरै भेडाको बच्चाहरू पठाइयो। एउटी आमाको रूपमा उनले मृत्यु सामु आँसु बगाइन् र आफ्नो बच्चाहरूको लागि दयाको भिख मागिन्। के यो हाम्रो आमाहरूले गर्ने भन्दा फरक छ? मानव जातिले यसको महत्त्व बुझेको छैन।
पानीमा बस्ने जनावरहरू, चरा र किराहरूले न त पीडा देखाउँछन् न त गुनासो नै गर्दछ। त्यसको कारण हामीले निर्दयतापूर्वक उनीहरूलाई काँक्रो झैँ सजिलो काट्छौँ। तर जब तपाईँ तिनीहरूलाई देख्नुहुन्छ, तपाईँ तिनीहरूको सङ्घर्ष, डर र बिन्ती देख्न सक्नुहुन्छ। पीडा र मृत्युको सामना गर्नुपर्दा तिनीहरूको र हाम्रो भाव कसले छुट्याउन सक्छ? मानव जातिको रूपमा हामी अर्को दृष्टिकोण लिन सक्छौँ। मानौ यदि तपाईँ पक्राउ पर्नुभयो, पिंजडामा थुन्नुभयो, टुक्रा टुक्रा पारेर आगोमा पोलिनुभयो, तपाईँ त्यो समयमा कस्तो महसुस गर्नुहुन्छ? के तपाईँ दुखाइमा चिच्याउनुहुन्छ या आफ्ना परिवार गुमाउन दुखी हुनुहुन्छ? वा त्यस समय तपाईँ बचाउन र मृत्युबाट उम्कन र स्वतन्त्रता प्राप्त गर्न एक शक्तिशाली शक्तिको लागि प्रार्थना गर्नुहुन्छ? धेरै जनावरहरू फार्ममा जन्मेका हुन्छन्, तर यो उनीहरूको घर होइन। तिनीहरूको जन्म र हुर्काई केवल सङ्घर्ष र काट्नका लागि नेतृत्व गर्दछ। उनीहरूको शरीर बजारमा राखिएको हुन्छ। तिनीहरू हाम्रो भाषा बोल्न सक्दैनन्। तिनीहरू प्रतिरोध गर्न असमर्थ छन् र तिनीहरू भागेर जाने कहीँ पनि छैन। अझै उनीहरूको आँसु र हाम्रो एक समान छ। हामी जस्तै तिनीहरू स्वतन्त्रता चाहन्छन्। तिनीहरू पूर्ण मिलनको आशा गर्दछन् र दुःख र मृत्युबाट टाढा रहने सपना देख्छन्।
तिनीहरूले हामीलाई खतरा वा क्षति प्रस्तुत गर्दैनन्।
र तिनीहरूको उद्देश्य मात्र बाँच्नु हो। वैज्ञानिकहरूसँग असंख्य प्रमाणित तथ्याङ्क छन् जसमा प्राइमेटहरूको परिवारमा होमिनिडे चिम्पान्जी हामीसँग 99% DNA मेल गर्दछ। लाखौं वर्ष पहिले हेर्ने हो भने हामी एकै पूर्वजबाट आएका हौं। दुवै मानव र पशु भएको हुनाले हामीसँग अरू पशुलाई चोट पुर्याउने कुनै आधार छैन। यो निर्विवाद छ कि हामी धेरै जनावरहरूभन्दा शक्तिशाली छौँ, जबकि हामीसँग हाम्रो बौद्धिकताको आधारमा प्रकृति परिवर्तन गर्ने शक्ति छ। हामी उनीहरूका लागि के गर्न सक्छौँ त? जब मैले पानीमा सानो माछा फिर्ता गर्न मद्दत गरेँ,
त्यो माछा पानीबाट माथि उफ्र्यो, मानौँ कि यो नाचिरहेको थियो र म प्रति कृतज्ञ थियो किनभने यसले बाँच्ने अर्को मौका पायो। त्यो माछाको व्यवहार देखेर म पनि धेरै खुसी भएँ।
मलाई लाग्छ यदि हामी प्रत्येकले एउटा मात्र जीवन बचाउन सक्छौँ भने त्यहाँ अरू धेरै खुसियाली जीवनहरू हुनेछ जसले पूर्ण जन्म मनाउनेछ। यदि हामीले केवल एक मात्र जीवित प्राणीलाई कष्ट कम बनायो भने हाम्रो प्रयासहरू अर्थपूर्ण साबित हुनेछ र कहिले व्यर्थमा अन्त हुने छैन। हाम्रो पृथ्वी ठुलो छ र प्रत्येक परिवारको सदस्य अपरिहार्य छ। याद गर्नुहोस्, कुनै पनि प्रजातिको लोप हुँदा पृथ्वीमा क्षति हुन्छ। याद गर्नुहोस्, पर्यावरणिक विनाशका परिणाम हुन्छ र अनन्त त्यो जिम्मेवारी हामी आफैले बोक्नुपर्छ।
सबै मानिस मेरा भाइहरू हुन्, जबकि सबै प्राणीहरू मेरो मित्र हुन्। पुरानो कवितामा वर्णन गरिए अनुसार सबै मानिसहरू दाजुभाइ हुन् र हामीलाई चाहिने सबै चिज हाम्रो समक्ष पाउँछौँ। सूर्य दिनहुँ उदाउँदछ र हामी पृथ्वीमा अन्यसँग सूर्यको किरणमा नुहाइरहेका छौँ र हाम्रो जीवन अहिले र सदाका लागि एकअर्कासँग जोडिएको छ। हामी बाँच्न चाहन्छौँ र प्राकृतिक मृत्यु मर्न चाहन्छौँ र जनावरहरू पनि त्यस्तै चाहन्छ। हामी आशावादी छौँ कि कसैले हामीलाई बचाउन र पीडा कष्टबाट जोगाउन सक्छ र जनावरहरू पनि त्यही आशामा हुन्छन्। हामी कुनै पनि हानि बिना स्वतन्त्र रूपमा बाँच्ने आशा गर्दछौँ। तिनीहरू पनि त्यही आशामा बाँच्न चाहन्छन्। तसर्थ यदि तपाईँ तिनीहरूलाई कष्टमा पाउनुभयो भने कृपया आवश्यक हेरचाह र उपचार दिई सहयोग गर्नुहोस्। यदि तपाईँ तिनीहरूलाई मार्नका निम्ति पिञ्जरामा देख्नुभयो भने कृपया तिनीहरूलाई बचाउनुहोस्। तिनीहरूलाई जबसम्म प्राकृतिक मृत्यु आउँदैन बाँच्न स्वतन्त्र गर्नुहोस्, जुन काटमारको आतङ्कभन्दा धेरै नै सहज लाग्दछ। यदि तपाईँ उनीहरूलाई कतै जाँदै भेट्नुभयो भने कृपया उनीहरूलाई दुःख नदिनुहोस् र चोट नपुर्याउनुहोस्, किनकि हामीसँग हाम्रो आफ्नै यात्रा छ र दूरीमा राख्नु नै उत्तम सुरक्षा हो। तिनीहरूलाई स्वतन्त्रता दिनुहोस् र तिनीहरूलाई धेरै विकल्पको साथ प्रकृतिमा बाँच्न दिनुहोस्। मानवले अरूको जीवनको दुःखमा हाम्रो अस्थायी सुख निर्माण गर्नु पर्दैन। सबै जीवनलाई जारी राख्नुको लागि अवसर दिनुहोस् र यो ग्रहको लागि यो हाम्रो सबैभन्दा ठूलो सद्भावना हुनेछ, किनकि हामीले उनीहरूका लागि गरेका सबै कार्यहरू अनन्त आफैमा फिर्ता पाउनेछ।